तन्त्र भनेको के हो भन्ने विषयमा नै आम जनमानसमा चाहिँ एउटा अपधारणा छ। शिवजीका छवटा मुख, शिवजीका षड्वक्त्र छवटा मुखको चाहिँ चर्चा तन्त्रशास्त्रमा आउँछ।
हजुर। हजुर।
तालु खुइलेको धेरै समय मतलब त्यो चुरोट पिइरहने, खाइरहने अनि आफ्नो तलब चाहिँ पाएको दिन सबै माग्नेहरूलाई चाहिँ दिएर घर पुग्दाखेरिमा रित्तो हुने त्यस्तो चाहिँ व्यक्ति देवकोटा हो, जो चाहिँ लक्ष्मी पूजाको दिन जन्मेका थिए भने तनौति विपुलान अर्थान तत्त्वमन्त्र समन्वितान त्राणं च कुरुते यस्मात् तन्त्रमित्य विधीयते।
चुरोट खाने। हजुर। हजुर। हजुर।
यसको अर्थ के भन्दाखेरिमा तत्त्व र मन्त्रले युक्त ज्ञान राशिलाई विस्तार गर्ने र त्यसरी विस्तार भएको ज्ञान राशिले जसको रक्षा गर्दछ त्यो शास्त्र नै तन्त्र हो भनेको पाइन्छ।
हजुर।
दुईवटा विधि छ तन्त्रमा। एउटा चाहिँ आफूभित्रै खोज्ने, आफूभित्र रहेको जुन एउटा प्राण शक्ति छ, कुण्डलिनी शक्ति भन्छौँ, त्यसलाई जागृत गर्ने।
हजुर। हजुर। हजुर।
प्रकृतिबाट हामी अहिले भनौँ न प्रकृतिबाट टाढिएको हुनाले नै मानव जीवन चाहिँ अत्यन्तै एउटा दुःखपूर्ण बनिरहेको छ। त्यसैले शक्ति भनेको चाहिँ मुख, आफैलाई हिप्नोसिस गर्ने, आफैलाई सम्मोहन गर्ने, आफैलाई सम्मोहन गरेर आफैलाई चाहिँ त्यो ट्रान्सको लेभलमा लिएर गएर अथवा अल्फा स्टेट भनौँ न थिटा स्टेटमा लिएर गएर म त स्वयं शिव हुँ भन्ने त्यो मनको जुन मनमा अहिले के छ भन्दा म सङ्कुचित, म केही पनि होइन, म जीव हुँ, म सामान्य हुँ भन्ने जुन बोध छ त्यसलाई चाहिँ म स्वयं शिव हुँ, म स्वयं चाहिँ शक्ति हुँ भन्ने बोध गर्ने त्यो लेभलमा लैजाने, त्यसका लागि सम्मोहन, आफ सेल्फ हिप्नोसिस, स्वसम्मोहनको प्रयोग गर्ने हो।
हजुर। हजुर। आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीले एउटा विशेष महत्त्वको विषयमा कुराकानी गर्दैछौँ। खास गरी नेपालमा यो तन्त्र विद्याको बारेमा अनेक खालका कुराकानी हुने गर्छन्। तन्त्र विद्या भनेको एकदम मोहिनी लाउने विद्या हो वा तान्त्रिक यो विशेष मान्छेले मात्रै तन्त्र विद्या लिन सक्छन्, तन्त्र मन्त्र गर्न मसानमा जानुपर्छ, यस्ता खालका अनेक खालका कुराहरू तन्त्रको बारेमा आउने गरेका छन् र कैयौँले यही तन्त्रलाई पेसा बनाएर अहिले बिरामी निको पारिदिन्छु भनेर पनि हिँड्ने गरेका पाइन्छ। वास्तवमा तन्त्र भनेको के हो, यो कस्ता मान्छेहरूले लिन सक्छन्, यसको शक्ति के हो, नेपालमा यो कस्तो अवस्थामा छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति आज हामीले नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि क्याम्पस तन्त्र विभागमा प्राध्यापन गरिरहनुभएका सहप्राध्यापक डाक्टर माधव लामिछाने सरलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। माधव सर, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद।
हामीले पृष्ठभूमिमा कुराकानी गरे जस्तै अब यो तन्त्रको बारेमा आम मान्छेमा धेरै खालका भनाइहरू एकदम डरलाग्दो रूपमा लिने गरिन्छ। खासमा तन्त्र विद्या भनेको के हो गुरुजी?
हजुर, धन्यवाद। वास्तवमा तन्त्र भनेको चाहिँ जस्तो तन्त्रको हामीले यदि व्युत्पत्तिमूलक अर्थ हेर्ने हो भने तन्यते विस्तार्यते ज्ञानम अनेन इति तन्त्रम भनिन्छ। भनेको मतलब जसले चाहिँ ज्ञानको विस्तार गर्दछ त्यो नै तन्त्र हो।
हजुर।
अब कस्तो खालको ज्ञान हैन, कस्तो खालको ज्ञान भन्दाखेरिमा चाहिँ कामिकागमले के भन्छ भन्दाखेरिमा तनोति विपुलान अर्थान तत्त्वमन्त्र समन्वितान त्राणं च कुरुते यस्मात् तन्त्रमित्य विधीयते।
हजुर। हजुर।
यसको अर्थ के भन्दाखेरिमा तत्त्व र मन्त्रले युक्त ज्ञान राशिलाई विस्तार गर्ने र त्यसरी विस्तार भएको ज्ञान राशिले जसको रक्षा गर्दछ त्यो शास्त्र नै तन्त्र हो भनेको पाइन्छ।
हजुर। हजुर।
अब जस्तो तत्त्व भनेको चाहिँ जहाँ जगतका विषयमा, यो जगतको कारण के हो त्यो ईश्वरको तत्त्वका विषयमा र जीवनका विषयमा अध्ययन गरिन्छ, त्यो दर्शन, त्यो शास्त्रलाई तत्त्व भनिन्छ, तत्त्वशास्त्र भनिन्छ। र मन्त्र भनेको चाहिँ एउटा मनन गर्ने, चिन्तन मननद्वारा एउटा इच्छित फल प्राप्त गर्ने अथवा त्यो लक्ष्य प्राप्त गर्ने त्यो शास्त्रलाई मन्त्रशास्त्र भनिन्छ।
हजुर।
त्यसैले हजुर
अनि जीवन जगत प्रकृतिको बारेमा अध्ययन मनन चिन्तन गर्ने शास्त्रलाई हामीले तन्त्रशास्त्र भन्यौँ।
हो, चिन्तन गर्ने शास्त्र तन्त्रशास्त्र भन्न सकिन्छ। तन्त्र
अनि यो तन्त्रशास्त्रको प्रयोग गरेर मान्छेहरूले प्रकृतिलाई र शक्तिलाई आफ्नो बसमा लिएर त्यसलाई चाहिँ आफ्नो तरिकाले प्रयोग गर्न सक्छन् भन्ने खालको पनि भनाइ छ। त्यो प्रकृतिमा भएको वा अदृश्य शक्ति जुन छ त्यो शक्तिलाई त्यसरी तन्त्रको माध्यमबाट के बसमा आफ्नो बसमा पार्न सकिन्छ र प्रयोग गर्न सकिन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा तन्त्रको मूल लक्ष्य या तन्त्रको मूल सिद्धान्त भनेको के हो भन्दाखेरिमा यद ब्रह्माण्डे तत्पिण्डे भनेको मतलब जे ब्रह्माण्डमा छ त्यो यो शरीरमा छ। त्यसैले ब्रह्माण्डमा जुन बाह्य ब्रह्माण्डमा एउटा विराट ब्रह्माण्डमा जुन शक्ति छ, प्रकृतिमा जुन शक्ति निहित छ, त्यो शक्ति हामीभित्रै छ, तर अहिले त्यो सुसुप्त रूपमा रहेको छ। त्यसैले त्यो सुसुप्त रूपमा रहेको शक्तिलाई जागृत गर्ने, जागृत गरेर हामी प्रकृतिको त्यो विराट ब्रह्माण्डको शक्तिलाई चाहिँ आफूभित्र समाहित गर्न सक्छौँ र त्यो शक्तिका माध्यमबाट सम्पूर्ण कुराहरू भनौँ न, जे इच्छा गर्यो, जसरी योगीले चाहिँ तपाईँको कल्पना गर्ने बित्तिकै उसको हातमा चाहिँ कुनै वस्तु प्राप्त हुन्छ, त्यसै गरी त्यो इच्छित फल प्राप्त गर्न सकिन्छ भन्ने त्यो एउटा भनौँ न अहिलेको आधुनिक भाषामा चाहिँ तपाईँ जे कल्पना गर्नुहुन्छ त्यो चिज चाहिँ मेनिफेस्ट हुन सक्ने त्यो खालको चाहिँ गूढ रहस्यका कुराहरू तन्त्रशास्त्रमा पाइन्छन्। तर अब त्यसलाई कसरी प्रयोगमा ल्याउने, जुन यहाँले प्रयोगका कुरा गर्नुभयो, त्यो कसरी प्रयोगमा ल्याउने भन्ने सन्दर्भमा चाहिँ दुईवटा विधि छ तन्त्रमा। एउटा चाहिँ आफूभित्रै खोज्ने, आफूभित्र रहेको जुन एउटा प्राण शक्ति छ, कुण्डलिनी शक्ति भन्छौँ, त्यसलाई जागृत गर्ने, त्यसलाई चाहिँ आध्यात्मिक स्तरमा विकसित गर्दै माथि लैजाने एउटा प्रक्रियाद्वारा त्यो आफूभित्र चाहिँ अनन्त ऊर्जाको महसुस गर्ने, त्यो एउटा विधि भयो। भने अर्को चाहिँ बाह्य प्रकृतिसँग अत्यन्त नजिक रहने, त्यसका लागि पृथ्वी, जल, तेज, वायु, आकाश जुन पञ्चमहाभूत छ, किनभने यो ब्रह्माण्ड सम्पूर्ण ब्रह्माण्ड नै पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चमहाभूतबाट बनेको छ र हाम्रो शरीर पनि त्यसैबाट बनेको छ। त्यसैले त्यो प्रकृतिसँग एकदमै अत्यन्तै निकट सम्बन्धद्वारा प्रकृतिसँग हामी जति नजिक भयो त्यति प्रकृतिको शक्ति हासिल गर्न सकिन्छ भन्ने त्यो तान्त्रिक मान्यताद्वारा एउटा चाहिँ बाह्य प्रकृतिसँग अत्यन्तै निकट सम्बन्ध राखेर प्रकृतिबाट हामी अहिले भनौँ न प्रकृतिबाट टाढिएको हुनाले नै मानव जीवन चाहिँ अत्यन्तै एउटा दुःखपूर्ण बनिरहेको छ। त्यसैले फेरि हामी त्यो प्रकृतिसँगै नजिक बन्यौँ भने, प्रकृतिकै काखमा चाहिँ बस्यौँ भने त्यो सुख प्राप्त गर्न सकिन्छ अथवा प्रकृतिको त्यो शक्तिलाई प्राप्त गर्न सकिन्छ भन्ने एउटा मान्यता। भने अर्को चाहिँ हामीभित्रै, किनभने हाम्रो शरीर अथवा हामी जो पिण्ड हो त्यो ब्रह्माण्डभन्दा अहिले अलग होइन। किन भन्नुहुन्छ भने जस्तो हाम्रो शरीरभित्रै तपाईँको 250 मिलियन, 250,000 मिलियन जीवकोषहरूले नै यो शरीर बनेको छ। तिनीहरूको सक्रियतामै हाम्रो शरीर सक्रिय बन्छ, होइन। उदाहरणको लागि जस्तो आँखामा चाहिँ हजारौँ कोषहरू छन्, जीवित कोषहरू छन्, तिनीहरू जीवित छन् र हाम्रो आँखाले देखिरहेका छ। हरेक अङ्गको कुरा यही हो। भनेपछि हामी आफै ब्रह्माण्ड हौँ। त्यसैले हामीभित्रको त्यो शक्तिलाई जति हामीले जागृत गर्न सक्छौँ त्यति नै हामीले चाहिँ त्यो अनन्त ऊर्जालाई चाहिँ महसुस गर्न सक्छौँ र त्यसबाट हामीले जे कल्पना गर्छौँ त्यो चाहिँ मेनिफेस्ट हुन्छ अथवा जे कल्पना गर्छौँ त्यो चिज प्राप्त हुन्छ भन्ने तन्त्रको सिद्धान्त हो।
हजुर। अब यो जस्तो शक्ति जागृत, आफूभित्र भएको शक्तिलाई जागृत गर्नुहोस् वा बाहिरको शक्तिलाई आफूतिर तान्नुहोस्, त्यसको लागि जुन अब साधना गर्नुपर्छ, अहिले तन्त्र विद्या लिनलाई घरै छोड्नुपर्छ, विवाह गर्न मिल्दैन वा चाहिँ साधकै बन्नुपर्छ, कपालै पाल्नुपर्छ, मसानमा जानुपर्छ, यस्ता खालका समाजमा यस्ता भनाइ त्यस्तो खालको देखिन्छ आम मान्छेको। के हो, जसले पनि तन्त्र विद्या लिन सक्छ कि सक्दैन, तन्त्र साधक जो पनि बन्न सक्छ कि सक्दैन, यो कसले लिन सक्छ कसले लिन सक्दैन, यसको विधि के हुन्छ?
बडो एकदमै अत्यन्तै सान्दर्भिक र साह्रै साह्रै राम्रो प्रश्न। अब म यसलाई कहाँबाट सुरु गरौँ भने वास्तवमा तन्त्र भनेको के हो भन्ने विषयमा नै आम जनमानसमा चाहिँ एउटा अवधारणा छ। कस्तो अवधारणा भन्दाखेरिमा उदाहरणको रूपमा जस्तो कसैले चाहिँ सोध्यो कि तपाईँ लक्ष्मीप्रसाद देवकोटालाई चिन्नुहुन्छ भन्यो, चिन्छु भन्यो। कसरी चिन्नुहुन्छ, उहाँ को हो भन्दाखेरि तालु खुइलेको, धेरै समय मतलब त्यो चुरोट पिइरहने, खाइरहने, अनि आफ्नो तलब चाहिँ पाएको दिन सबै माग्नेहरूलाई चाहिँ दिएर घर पुग्दाखेरिमा रित्तो हुने, त्यस्तो चाहिँ व्यक्ति देवकोटा हो जो चाहिँ लक्ष्मी पूजाको दिन जन्मेका थिए भन्यो भने देवकोटाको विषयमा यो बुझाइ आंशिक सत्य त हो, देवकोटाको यी कुराहरू आंशिक सत्य हुन्, तर देवकोटाको विराट व्यक्तित्व हैन, यति विराट व्यक्तित्व कि त्यो उनको महाकवित्व, उनको आशु कवित्व, उनको उदार चेतनाको कुरा, अब त्यो कुरा त त्यहाँ आएन नि, हैन। त्यसैले आंशिक सत्य त हो। जस्तो भनौँ न, मान्छेले तन्त्र, सामान्य मान्छेले तन्त्र भनेको के बुझिरहेको छ भन्दाखेरिमा यो भूत प्रेत पिशाच श्मशानमा गएर साधना गर्ने, त्यसका लागि चाहिँ त्रिपुण्ड धारण गर्ने अथवा ऊर्ध्वपुण्ड धारण गर्ने, गलामा चाहिँ रुद्राक्ष लगाउने, पहेँलो कपडा लगाउने, घरबार छोड्नुपर्ने इत्यादि जुन एउटा खालको धारणा छ त्यो वास्तवमा सही होइन। त्यसमा केही आंशिक सत्यता छ, हुनसक्छ, छ भनौँ, किनभने भूत प्रेतका कुराहरू आउँछन्, तपाईँको श्मशान साधनाको कुराहरू पनि तन्त्रमा नआएका होइनन्। तर तन्त्र त्यति मात्रै होइन। जसरी देवकोटालाई त्यो सामान्य रूपमा चाहिँ चुरोट खाने, लक्ष्मी पूजाको दिन जन्मिएको, माग्नेहरूलाई आफ्नो तलब बाँड्ने भनेर बुझ्दाखेरिमा त्यो उनको विराट व्यक्तित्व झल्किँदैन, सामान्य आंशिक सत्यता मात्रै त्यहाँ प्रकट हुन्छ। त्यसै गरी त्यो बुझाइ भने पनि वास्तवमा त्यो के भन्दाखेरिमा तन्त्रलाई समग्रतामा बुझिएन। वास्तवमा तन्त्र भनेको चाहिँ यस्तो अध्यात्म विज्ञान हो, यस्तो उपासना विज्ञान हो जसले चाहिँ स्वयं जीवलाई शिवमा पुर्याउँछ, अथवा म स्वयं शिव हुँ, शिवभन्दा म फरक होइन भन्ने त्यो अनुभूति दिलाउने, त्यो उच्च स्तरमा पुर्याउने, त्यो एउटा त्यो अध्यात्म विज्ञान भनौँ न, वास्तवमा त्यो विज्ञान हो। त्यो विज्ञान चाहिँ तन्त्र हो। तर अब सामान्य मान्छेले त्यो रूपमा बुझेको हुनाले अलिकति एउटा भ्रम जस्तो पनि पैदा भएको छ, एक प्रकारको डर पनि पैदा भएको छ। तर त्यो होइन, वास्तवमा त्यो होइन। किनभने तन्त्र यति उदार छ, यति स्वतन्त्रताको कुराहरू त्यसमा आउँछन् कि तपाईँको स्वातन्त्र्यवाद भन्ने छ कि एउटा शैव तन्त्र भनौँ अथवा शैव दर्शनभित्र बडो महत्त्वपूर्ण वाद छ स्वातन्त्र्यवाद। त्यो तन्त्रको then हो, अथवा त्योलाई भनौँ तान्त्रिक शैविजम भनिन्छ हामी, जसलाई चाहिँ अद्वैत शैव दर्शन भन्छौँ, त्यसको एउटा बडो महत्त्वपूर्ण वाद हो स्वातन्त्र्य, स्वतन्त्रता। त्यसैले त्यो स्वतन्त्रता छ जहाँ तपाईँ जसरी पनि साधना गर्न सक्नुहुन्छ। त्यसको लागि गृहस्थ भनौँ न त्यो सन्यास लिनुपर्ने अथवा गृहस्थ जीवनलाई त्याग्नुपर्ने अथवा एक प्रकारको चाहिँ परिवेश धारण गर्नुपर्ने भन्ने यो पटक्कै होइन।
अब हामीले धर्मशास्त्रहरूमा शिवजीको तपस्या गरेर रामायणदेखि अरू विभिन्नहरूले त्यस्तो शक्ति लिने र त्यसलाई आफ्नो अनुकूल प्रयोग गर्ने, अर्थात् शिवको उपासना वा साधना गरेर तन्त्र शक्ति पाइन्छ भनेर त्यसरी पढ्ने गरेका छौँ। हाम्रो पनि अब शिवको प्रमुख स्थल पशुपति छ, त्यहाँ पनि त्यस्तो शक्ति होला नि होइन? पशुपतिमा के छ?
एकदम। जस्तो भगवान पशुपतिनाथ भनेको त तपाईँको समग्र विद्याका अधिपति हुनुहुन्छ होइन। वेदले नै भन्छ ईशान सर्वविद्यानाम होइन, ईश्वर सर्वभूतानाम। त्यसैले ईशान अथवा ती समग्रका प्रेरक जो सदाशिव हुन्, पशुपतिनाथ हुन्, सम्पूर्ण विद्याका अधिपति हुन्, सम्पूर्ण प्राणीहरूका चाहिँ ईश्वर हुन्, मालिक हुन् भनिएको छ। र तन्त्रशास्त्र, समग्र तन्त्रशास्त्र नै वास्तवमा शिव र पार्वतीको संवादबाट आएको छ।
हजुर।
त्यसैले शिव र शक्तिको संवादबाट नै तन्त्रशास्त्रको आविर्भाव भएको छ। यहाँलाई म बताउँ कि शिवजीका छवटा मुख, शिवजीका षड्वक्त्र छवटा मुखको चाहिँ चर्चा तन्त्रशास्त्रमा आउँछ।
हजुर, हजुर।
पश्चिम मुख सद्योजात, सद्योजात र कुब्जिका, सद्योजातको शक्ति कुब्जिका, सद्योजात र कुब्जिकाको संवादबाट पश्चिमाम्नाय भन्ने तन्त्रको एउटा त्यो मार्ग हो, त्यसको विकास भएको छ। त्यसै गरी उत्तरमुख वामदेव र उनको शक्ति गुहेश्वरी अथवा सिद्धेश्वरी गुहेकालीको संवादबाट उत्तराम्नायको चाहिँ विकास भएको छ। त्यसै गरी दक्षिण वक्त्र अघोर र उनको शक्ति निशेश्वरीको संवादबाट तपाईँको दक्षिणाम्नायको विकास भएको छ। त्यसै गरी तत्पुरुष, पूर्ववक्त्र तत्पुरुष र पूर्णेश्वरी, उनको शक्ति पूर्णेश्वरीबाट पूर्वाम्नायको विकास भएको छ। अनि ऊर्ध्व वक्त्र माथि माथि पनि एउटा वक्त्रको कल्पना गरिएको छ, ईशान वक्त्र। त्यो ईशान वक्त्र र कामेश्वरी, उनको शक्ति कामेश्वरीको संवादबाट ऊर्ध्वाम्नायको विकास भएको छ। त्यति मात्र होइन, भगवान् पशुपतिनाथका अर्को वक्त्र, अर्को मुखको पनि कल्पना भएको छ। त्यसलाई चाहिँ रहस्य वक्त्र, पिचु वक्त्र अथवा अधो वक्त्र भनिन्छ। त्यसलाई चाहिँ कालाग्नि रुद्र भनिन्छ। र त्यो कालाग्नि रुद्रको शक्ति वज्रेश्वरी र कालाग्नि रुद्रको संवादबाट अधरामनायको विकास भएको छ। तन्त्रका यी छ आम्नाय भनिन्छ, मुख्य छ आम्नाय छन्। अरू उपाम्नाय पनि छन्, जस्तो ईशान आम्नाय, अनि त्यसपछि आग्नेय आम्नाय, नैऋत्य आम्नाय, वायव्य आम्नाय, तर मूल आम्नाय भनेको चाहिँ छवटा आम्नाय छन्। त्यसैले समग्र तन्त्रशास्त्रको विकास नै भगवान् पशुपतिनाथका छ मुख र उनका शक्तिहरूको संवादबाट भएको हुनाले पशुपतिनाथ त समग्र तन्त्रशास्त्रका र तन्त्रशास्त्रको मूल तपाईँको साधनामा जब प्रवेश गर्छौँ, उपासनामा जब प्रवेश गर्छौँ, त्यो समग्र शक्ति साधना नै हो, शक्तिको उपासना हो। भनेपछि पशुपतिनाथ स्वयं समग्र शक्तिको स्रोत हो, समग्र शक्तिको चाहिँ उहाँ शक्तिमान हुनुहुन्छ। भनेको समग्र शक्ति जसमा अधिष्ठित छ अथवा समग्र शक्ति जहाँ रहेको छ त्यो अधिष्ठान नै भगवान पशुपतिनाथ हुनुहुन्छ।
हजुर।
त्यसैले पशुपतिमा त्यो समग्र स्रोत नरहने भन्ने प्रश्नै उठ्दैन। र भगवान पशुपतिनाथको विधिपूर्वक उपासना गर्नाले त्यो समग्र फल प्राप्त हुन्छ।
हजुर।
अब यहाँ अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा के बुझ्नु जरुरी छ भने, जब हामी शिवको कुरा गर्छौँ, शक्तिमान तत्त्वको कुरा गर्छौँ, त्यतिखेर हामीले शक्ति तत्त्वलाई बिर्सनु भएन।
हजुर।
किन भन्दाखेरिमा भगवान शङ्कराचार्यले आफ्नो सौन्दर्य लहरीमा पहिलो श्लोकमै भन्नुहुन्छ, सब बताउँदै कि शिवः शक्त्या युक्तो यदि भवति शक्तः प्रभवितुं न चेदेवं देवो न खलु कुशलः स्पन्दितुमपि।
हजुर।
यसको अर्थ के भन्दाखेरिमा शिव शक्तिले युक्त भएको हुनाले नै स्पन्दन गर्न सक्ने भएका हुन्, अथवा त्यो शिवको स्पन्दनबाट नै जगतको सृष्टि, स्थिति, प्रलय हैन इत्यादि हुन्छ।
हजुर।
अथवा शिवले आफ्नो पञ्चकृत्य भन्छौँ हामी, सृष्टि, स्थिति, संहार, निग्रह, अनुग्रह, यो पाँचवटा कृत्य चाहिँ सम्पन्न गर्नुहुन्छ।
हजुर।
भनेपछि त्यो शक्ति नभएको भए शिवले पनि त्यो गर्न सक्नुहुन्थ्यो।
हजुर।
त्यसैले अब भनौँ न एक प्रकारले तन्त्र भनेकै शक्ति साधना हो। त्यसैले शक्तिको उपेक्षा गरेर शिवसँग पुग्नै सकिँदैन। त्यसैले के भन्छ भन्दाखेरि शास्त्रले शक्तिम उपेक्ष्यको मूर्खः शिवत्वं समवाप्नुयात् भनेको के भन्दाखेरिमा शक्तिलाई उपेक्षा गरेर कुन चाहिँ मूर्खले शिवत्व प्राप्त गर्न सक्छ र?
हजुर। हजुर। अनि त्यसो भए त त्यहाँ पशुपति दर्शनको पनि एउटा निश्चित विधि प्रक्रिया होला नि। हामी लाइनमा बसेर परबाट फुल फाल्छौँ, त्यसले प्राप्त हुन्छै हुन्न?
होइन, त्यो एउटा
त्यो राइट तरिका हो कि होइन? ठिक तरिकाले गरिरहेको छौँ छैन?
ठिक हो, यसको विधि त छँदैछ। यहाँले जुन कुरा गर्नुभयो लाइन लागेर फुलफाल हो, त्यसले पनि के हुन्छ भने एउटा श्रद्धा र विश्वास छ। किनभने एउटा भगवान् पशुपतिनाथप्रति विश्वास भएको हुनाले, श्रद्धा भएको हुनाले कुनै भक्तजन त्यहाँ जान्छन्, आफ्नो हिसाबले जसरी जानेका छन् त्यो हिसाबले गर्नु एउटा कुरा भयो।
हजुर।
त्यसले पनि चित्तशुद्धि हुन्छ, बिस्तारै त्यो तहमा पुग्ने त भइ नै हाल्छ, त्यो एउटा माध्यम हो।
हजुर।
तर यसको एउटा आफ्नो विधि चाहिँ अवश्य हुन्छ।
हजुर।
मैले अहिले पनि प्रसङ्गवश भने कि शक्तिलाई उपेक्षा गरेर त्यहाँ पुग्नै सकिँदैन।
हजुर।
किन भन्दाखेरिमा जबसम्म तपाईँले आफूलाई आफूभित्र त्यो अनन्त शक्तिलाई जागरण गर्नुहुन्न, आफू स्वयंलाई शक्तिका रूपमा बोध गर्नुहुन्न, तबसम्म शिवत्व प्राप्ति सम्भव छैन।
हजुर।
र त्यसैले भनिन्छ कि शक्त्यवस्था प्रविष्टस्य निर्विभागेन भावना तदासौ शिवरूपी स्यात् शैवी मुखमिहोच्यते।
हजुर।
यसको अर्थ के हो भन्दाखेरिमा जब शक्तिको अवस्थामा प्रविष्ट हुन्छ साधक अथवा आफूलाई शक्तिको रूपमा बोध गर्छ, त्यसपछि त्यो शक्ति र त्यो शिव भनेको अलग होइन है भन्ने त्यो एउटा जुन दृढ भावना हो, त्यो दृढ भावना भइसकेपछि अनि साधक चाहिँ शिवरूपी बन्छ।
हजुर। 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 हजुर।
त्यसैले शक्ति भनेको चाहिँ मुख भनेको शिवसँग पुग्ने द्वार हो।
हजुर।
त्यसैले भगवान पशुपतिनाथको दर्शन गर्नुभन्दा पहिले नेपाल पीठकी अधिष्ठात्री भगवती गुह्यकाली जगज्जननी गुह्यकालीको दर्शन गर्नुपर्ने शास्त्रमा विधान पाउँछौँ हामी।
हजुर। ए, पहिला गुहेश्वरी दर्शन गर्नु पर्यो, त्यसपछि पशुपति।
हो हो हो, पहिला गुहेश्वरीको दर्शन गरेर भगवती जगज्जननीको चाहिँ आशीर्वाद प्राप्त गरिसक्यो, किनभने द्वार हो नि त, शिवसँग पुग्ने द्वार।
हजुर।
तपाईँ द्वारमै नपुगिकन द्वारभित्र मन्दिरभित्र रहेको देवतालाई कहाँ कसरी दर्शन गर्नुहुन्छ अथवा त्यो देवताको कसरी आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ?
हजुर।
त्यसैले पहिले गुहेश्वरीको दर्शन गर्ने त्यो एउटा क्रम छ होइन, त्यस मतलब त्यो छ।
हजुर।
र अब यसका विविध क्रम छन्, जस्तो एउटा लघु क्रम अनि मध्यम क्रम अनि बृहत क्रम परिक्रमाको क्रम छ। त्यसमा लघु क्रममा चाहिँ त्यही अब गुहेश्वरीमा जाने, गुहेश्वरीको दर्शन गर्ने, त्यसपछि फेरि आएर पश्चिम मुखबाट चाहिँ प्रवेश गरेर अनि सद्योजात, सबभन्दा पहिले सद्योजात पश्चिम वक्त्रको दर्शन गर्ने, त्यसपछि उत्तर वक्त्रको दर्शन गर्ने, त्यसपछि फेरि यतापट्टि अघोरमा वक्त्र दक्षिण वक्त्रमा गएर उत्तर दर्शन गर्ने। हेर्नुहोस्, त्यसो गर्दा के हुन्छ, तपाईँको सद्योजात, त्यसपछि यतापट्टि वामदेव उत्तर वक्त्रमा गइयो, फेरि आएर पश्चिम, अनि फेरि गर्दाखेरिमा अब एउटा त्रिकोण बन्छ।
हजुर।
अब फेरि हामी अब त्यो हेर्नुहोस्, स्वाभिमुख त्रिकोण भन्छ, शक्ति त्रिकोण बन्यो, हेर्नुहोस् है, आफूपट्टि फर्केको त्रिकोण बन्यो। अब त्यहाँबाट हामी पूर्व वक्त्रमा जान्छौँ, तत्पुरुषमा जान्छौँ, त्यहाँबाट फेरि उत्तर वक्त्रमा आउँछौँ, अनि फेरि ईशान, त्यो ईशान कोणमा गएर अनि ऊर्ध्व वक्त्र ईशानको दर्शन गर्छौँ, त्यहाँ अर्को कोण बन्छ।
हजुर। हजुर।
भनेको मतलब एउटा यो पराङमुख माथितिर फर्केको कोण बन्ने भयो, त्यो शिव कोण हुन्छ, अर्को आफूतिर फर्केको कोण हुन्छ, शक्ति कोण हुन्छ।
हजुर।
त्यसरी त्यो दुईवटा कोण मिलेपछि के हुन्छ, शिव र शक्तिको सामरस्य भन्छ कि, शिव र शक्तिको एकत्व, यो विधि छ।
हजुर। हजुर।
त्यसै गरी त्यो लघु परिक्रमामा चाहिँ अब त्यहाँ पशुपतिनाथ मन्दिरको प्राङ्गणमा रहेका अन्य देवी देवताहरूको दर्शन गर्ने एउटा विधि त्यो छँदैछ। अब यसलाई सबै विस्तारमा व्यक्त गर्न सकिँदैन भने अर्को मध्यम परिक्रमाको क्रम हुन्छ जहाँ चाहिँ तपाईँको पशुपतिनाथ पाशुपत क्षेत्र भनेर जति जुन सीमा निर्धारण गरिएको छ त्यो सीमाभित्र रहेका समग्र मठ मन्दिरहरू, शक्तिपीठहरूको दर्शन गर्ने त्यो एउटा क्रम छ।
हजुर।
अर्को बृहत परिक्रमाको क्रम छ जहाँ चाहिँ नेपालका 64 ज्योतिर्लिङ्गहरू कुशेश्वरदेखि सुरु हुन्छ।
हजुर। हजुर।
कुशेश्वर ज्योतिदेखि सुरु भएर रुद्रागारेश्वर पशुपतिमै माथिपट्टि त्यहाँ रुद्रागारेश्वरको ज्योतिर्लिङ्ग हुनुहुन्छ, त्यहाँ दर्शन गरेर अनि अन्तिममा पशुपतिनाथमा दर्शन गर्ने त्यो एउटा क्रम छ, बृहत परिक्रमाको क्रम।
हजुर। हजुर।
त्यसैले यस प्रकारले एउटा भनौँ न विधिपूर्वक गर्न चाहनेहरूका लागि त्यो एउटा क्रम भयो भने अब जसलाई यो विधिको ज्ञान छैन उहाँहरूले पनि एउटा श्रद्धा र विश्वासपूर्वक जुन गरिरहनु भएको छ गर्दा त्यसबाट फल प्राप्त नहुने भन्ने चाहिँ होइन।
हजुर। हजुर।
किनभने विधिपूर्वक गर्दा ज्ञानपूर्वक गर्दा चाहिँ त्यो शीघ्र प्राप्त हुनसक्छ, तर न त्यो भनौँ न त्यो ज्ञान छैन भने पनि अब भनौँ न तब तत्त्वं नजानामि हो, तब तत्त्वं नजानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः भनिन्छ।
क्षम्य हुन्छ।
अब त्यो तत्त्वलाई कसले जान्न सकेको छ र? तर जुन रूपमा जानिन्छ, जुन हिसाबले गरिन्छ त्यसबाट पनि फल प्राप्त नहुने होइन, चित्तशुद्धि हुन्छ र बिस्तारै फल चाहिँ साधकले प्राप्त गर्छ।
यो जस्तो तन्त्र विद्या भन्दा साथ भूत प्रेतसँग खेल्ने, मसान घाट जाने वा मोहिनी लाउने यस्तो भन्छन् नि, यस्तो हो अथवा त्यस्तो क्षमता राख्छ कि के हो?
हजुर, यस्तो छ, यस्तो छ होइन। यो यसमा अलिकति यसलाई कसरी हामीले बुझ्नुपर्छ भने जस्तो भूत प्रेत मसान इत्यादि कुराहरू यो चाहिँ फरक इन्टिटी भनौँ न, फरक यो चाहिँ कुनै हामी जस्तै कुनै इन्टिटीका रूपमा कल्पना गरिएको कुरा चाहिँ हामी पुराना तन्त्र साहित्यमा पाउँदैनौँ।
हजुर।
तपाईँले 13औँ शताब्दीसम्मको तन्त्र साहित्य हेर्नु भने त्यो चिज देखिँदैन,
त्यहाँ भूत प्रेतको कुरा छैन।
छैन, भूत प्रेतका कुराहरू आउँदैनन्।
हजुर।
यो कहाँबाट आयो भन्नुहुन्छ भने जब मुगलहरूको प्रवेश भयो भारतवर्षमा, भारतमा, त्यसपछि मुगलहरूले चाहिँ उनीहरूको चाहिँ त्यो जिन्नात भन्छ अथवा विभिन्न प्रकारको इन्टिटीहरूलाई उनीहरूले चाहिँ त्यो बसमा लिने र त्यसबाट प्रयोग गर्ने गर्थे र त्यसको प्रभाव चाहिँ हिन्दू संस्कृति भनौँ न तन्त्रमा पनि परेको छ।
हजुर। हजुर।
नभएदेखि यस किसिमको इन्टिटीको हामी चर्चा पाउँदैनौँ। पछि यसको प्रवेश भयो, किनभने त्यो प्रभावले त्यसको प्रवेश भयो, त्यस किसिमको साधना गर्ने परिपाटी चल्यो।
हुन्छै हुन्न त भुत प्रेत?
अब यो यस्तो हो, यो चाहिँ तपाईँको अब भुत प्रेत हुन्छ कि हुँदैन भन्ने चाहिँ कस्तो भन्दाखेरिमा एउटा नेगेटिभ इनर्जी र पोजिटिभ इनर्जी त भइ नै हाल्छ होइन।
हजुर।
अब तपाईँ नेगेटिभ इनर्जीलाई भूत प्रेतको संज्ञा दिएर दिने एउटा कुरा भयो। अर्को चाहिँ के हुन्छ भने यो एकदम नितान्त मनोवैज्ञानिक कुरा हो।
हजुर।
जस्तो तपाईँको मनले चाहिँ एउटा कल्पना गर्यो कि भूत छ, त्यो भूतद्वारा म सताइएको छु भन्ने मानौँ त्यो कल्पना गर्यो भने त्यो मनमा त्यो चिज चाहिँ बडो एउटा संस्कारको रूपमा बस्यो भने अनि तपाईँलाई चाहिँ त्यो भूत बाधा जस्तो खालको चाहिँ एउटा त्यो आभास हुँदै जाने, आफूलाई त्यस्तो खालको अब आभास हुने त्यो हुन्छ, त्यो नहुने होइन।
हजुर। हजुर।
र जसलाई त्यो भएको छ फेरि उहाँहरूको लागि चाहिँ छैन भनेर उपचार हुँदैन। यो बडो विचित्र छ हेर्नु।
हजुर। हजुर।
मान्छेमा जे विश्वास छ नि त्यो विश्वासलाई हो छ भन्ने पारेर अनि उसलाई बिस्तारै त्यो स्टेजबाट बाहिर निकाल्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यसैले कुनै व्यक्तिले मानौँ मलाई चाहिँ एकदम भूत प्रेतले सताएको छ भन्यो भनेदेखि जस्तो भनौँ न मानौँ मैले चाहिँ उपचार गर्नु पऱ्यो भने मैले कसरी गर्नुपर्ने हुन्छ भन्दा हो तपाईँलाई फलानु भूतको बाधा छ है भनेरै अनि उसलाई चाहिँ एउटा तपाईँको एउटा भनौँ न हिप्नोसिसमा लगेर तपाईँको मनलाई त्यो एउटा भनौँ न ट्रान्सको लेभलमा अथवा भनौँ तपाईँको अवचेतन अवस्थामा लिएर गएर अनि त्यो मनमा रहेको जुन एउटा भावना छ नि, म भूतको बाधाबाट पीडित छु भन्ने भावना, त्यसलाई निकालेर अनि उसको उपचार गर्न सकिन्छ।
हजुर। मनोवैज्ञानिक खालले गर्नुभयो। हजुर।
तर त्यो कुनै हामी जस्तो कुनै इन्टिटी त्यो यो विचरण गर्ने त्यो होइन, त्यो एउटा एक प्रकार नेगेटिभ इनर्जी भनौँ न, तपाईँको पोजिटिभ नेगेटिभ भइहाल्छ।
हजुर।
नकारात्मक विचार नै वास्तव विचारले नै त्यो भूत प्रेत जस्ता चिजहरूलाई चाहिँ आफ्नो मनमा जन्म दिने कुरा हो,
हजुर। भनेपछि मान्छेको त्यो मनमा जन्मिया चिज हो र नकारात्मक ऊर्जाको असर हो, हैन?
मनमा जन्मे चिज हो हो हो
अनि यो मोहिनी लाउने भन्छन् नि, तान्त्रिकहरूले मोहिनी लाउँछन् भन्छन् नि, औँठी लगाइदिने, के के गर्ने, माला गर्ने।
हो हजुर हजुर हो हो एकदम यो पनि बडो राम्रो कुरा हो, प्रश्न गर्नुभयो। छ जस्तो हाम्रो तन्त्रशास्त्रमा अभिचारका कुराहरू आउँछन्, नआउने होइनन्।
हजुर।
अभिचारभित्र चाहिँ षड्कर्म आउँछ, जसमा चाहिँ तपाईँको त्यही सम्मोहन, वशीकरण, उच्चाटन, विद्वेषण होइन, स्तम्भन, इत्यादि 6 प्रकारका कुराहरू आउँछन्। तर त्यो हामीले कसरी बुझ्नुपर्छ भने तन्त्रको एउटा सूत्र छ, त्यसलाई हामीले राम्ररी बुझ्यौँ भने तन्त्रशास्त्र बुझ्न सकिन्छ। अन्तर्लक्ष्यो बहिर्दृष्टि भन्छ। तपाईँको लक्ष्य चाहिँ भित्र हुनुपर्छ, दृष्टि बाहिर भएर केही फरक पर्दैन। बाहिर दृष्टि होस् तर भित्र अन्तर्लक्ष्य होस्। त्यसैले यो जुन अभिचारका सम्मोहन, वशीकरण, उच्चाटन, विद्वेषण, स्तम्भन, हैन, मारण रूप जुन छ षट्कर्म छन्, त्यो वास्तवमा के हो भन्दा त्यो बाहिरका व्यक्तिहरूलाई प्रयोग गर्ने भन्ने होइन, त्यो सेल्फ आफैका लागि। जस्तो मारण भन्यो भनेदेखि हामीभित्रको जुन रिपु छ नि, षड रिपु, 6 प्रकारका रिपुहरू भनेको शत्रुहरू, त्यसलाई मार्ने भन्ने कुरा हो। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता आफ्ना आफूभित्रका रिपु शत्रुहरूलाई मार्ने हो। त्यसैले त्यो शत्रु बाहिर छैन, हामीभित्रै छ। किन हामीभित्रै दैवी सम्पदा पनि छ, दैवी सम्पद पनि छ, हामीभित्रै आसुरी सम्पद पनि छ। त्यसैले गीतामा भगवान्ले के भन्नुहुन्छ भन्दाखेरिमा आत्मैव ह्यात्मनो बन्धु बन्धु आत्मैव रिपुचात्मनः भनेको मतलब आफू नै आफ्नो बन्धु हो, आफू नै आफ्नो शत्रु पनि हो। भनेको मतलब हामीभित्रै त्यो दैवी सम्पद पनि छ, आसुरी सम्पद पनि छ। त्यसैले तपाईँले आफूभित्र रहेको आसुरी प्रवृत्तिलाई बढाउँदै लानुभयो भने तपाईँ के हुनुभयो त भन्दा असुर बन्नुभयो। तपाईँले आफूभित्र रहेको दैवी सम्पदलाई बढाउँदै जानुभयो, दैवी भावनालाई, सकारात्मक ऊर्जालाई बढाउँदै लानुभयो भने तपाईँ देवता बन्नुभयो। त्यसैले त्यो बाहिरका व्यक्तिहरूलाई मारण, मोहन, स्तम्भनका प्रयोग गर्ने होइन, त्यो शास्त्रले त्यो निषेध गरेको छ।
सम्मोहन बाहिर गर्ने होइन, आफूभित्र।
होइन, त्यो वास्तवमा त्यो सेल्फ हिप्नोसिस अहिले चाहिँ आउँछ त्यो कुरा, सेल्फ आफैलाई हिप्नोसिस गर्ने, आफैलाई सम्मोहन गर्ने, आफैलाई सम्मोहन गरेर आफैलाई चाहिँ त्यो ट्रान्सको लेभलमा लिएर गएर अथवा अल्फा स्टेट भनौँ न, थिटा स्टेटमा लिएर गएर म त स्वयं शिव हुँ भन्ने त्यो मनको जुन मनमा अहिले के छ भन्दा म सङ्कुचित, म केही पनि होइन, म जीव हुँ, म सामान्य हुँ भन्ने जुन बोध छ, त्यसलाई चाहिँ म स्वयं शिव हुँ, म स्वयं चाहिँ शक्ति हुँ भन्ने बोध गर्ने त्यो लेभलमा लैजाने, त्यसका लागि सम्मोहन, आफ सेल्फ हिप्नोसिस, स्वसम्मोहनको प्रयोग गर्ने हो। मारण पनि त्यही हो, आफूभित्रको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यो 6 प्रकारको रिपु शत्रुलाई मार्ने हो। उच्चाटन वशीकरण पनि यसैमा आधारित हो। तर समाजमा त्यस किसिमको प्रयोगहरू भएका छन्, होइन, त्यो भएका छन्। र अब सम्मोहन, जहाँसम्म अब सम्मोहनको कुरामा चाहिँ यो मोहनी बढी त्यसको चाहिँ चर्चा आउँछ। अब यो सम्मोहनको कुरा चाहिँ के छ भन्दाखेरिमा तपाईँको अब अहिले आधुनिक उसमा पनि मेडिकल साइन्सले पनि यसको प्रयोग गरेको छ। खास गरी मनोचिकित्सामा चाहिँ मनोरोगीहरूलाई एउटा भनौँ न सम्मोहित गरेर त्यो एउटा जाग्रत अवस्थाबाट एउटा सबकन्सियस अवस्थामा लिएर गएर उपचार गर्ने त्यो पद्धति छ, त्यो चाहिँ भइराखेको छ। तर यहाँले जुन मोहनी लगाउने भनेर चाहिँ भनौँ कुनै एउटा व्यक्ति विशेषलाई मोहनी लगाएर आफ्नो बसमा ल्याउने इत्यादि कुराहरू जुन छ हो, त्यो नसकिने होइन, सकिन्छ, त्यो हुन्छ। तर त्यो शास्त्रले चाहिँ त्यसलाई मतलब त्यसलाई वैध ठान्दैन कि, मतलब त्यो वैध होइन।
हजुर हजुर
खास आफूलाई प्रयोग गर्ने हो, आफूभित्रको शत्रुलाई सम्मोहित गर्ने, वशीकरण गर्ने, आफ्ना इन्द्रियहरूलाई वशीकरण गर्ने र अनि आफूलाई चाहिँ शिवत्वको बोधका लागि प्रयोग गर्ने भन्ने हो।
हजुर।
तर त्यो चाहिँ अब कुनै व्यक्तिले स्वार्थ विशेषले प्रयोग गरिरहेको हुनसक्छ। त्यो तपाईँको त्यो 100% हुँदैन भन्ने पनि छैन र 100% हुन्छ भन्ने पनि छैन।
हजुर
जस्तो मानौँ मैले तपाईँलाई अहिले यहीँ पनि तपाईँलाई म प्रति विश्वास जति बढ्दै जान्छ, मेरा कुराप्रति विश्वास बढ्दै जान्छ, तपाईँ मेरा कुराप्रति सम्मोहित हुँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले मेरो कुरा बडो ध्यान दिएर सुनिरहनु भएको छ, यो पनि एक प्रकारको सम्मोहनको लेभल हो कि।
हजुर हजुर
अब कसैले ढलाइदिने लेभल त्यो गर्छन्, तपाईँलाई अहिले नै यहाँ त्यो सकिन्छ, त्यो एउटा त्यो खालको वातावरण भयो भने म पनि सक्छु,
हजुर हजुर त्यो सम्मान तपाईँले ढलाउन सक्नुहुन्छ कुरा।
तर एउटा वातावरण चाहियो नि त।
हजुर
तर तपाईँलाई म प्रति विश्वास छैन, ममा त्यो क्षमता छ भन्ने कुरा पटक्कै विश्वास छैन र त्यो विश्वास तपाईँले गुमाउँदै गुमाउनु भएन भने मैले जतिसुकै प्रयास गरेँ नि तपाईँले सक्नुहुन्न।
हजुर हजुर। के हो त तन्त्र भनेको?
मतलब
विश्वास हो कि विज्ञान हो त?
होइन, विश्वास पनि हो, विज्ञान पनि हो।
हजुर
यो चाहिँ कस्तो भने जस्तो मन, यो कस्तो अचम्मको के छ भने तन्त्र वास्तवमा मनोविज्ञान हो।
हजुर हजुर
ए मनोविज्ञान भन्छ नि, मनलाई विज्ञान। अब मन देखिँदैन तपाईँको, अब के अरे फिजिक्सको आँखाले हेऱ्यो भने त मन त छैन नि त, तर पनि
हजुर हजुर
मनको त अस्तित्वलाई त अहिले आधुनिक विज्ञानले पनि स्वीकारेको छ, त्यसलाई विज्ञानकै मनोविज्ञान भनेर साइकोलोजीकै संज्ञा दिएको छ।
हजुर। हजुर।
त्यसैले यो के हो भने हाम्रो मनमा जुन खालको विश्वास धारणा विकसित हुन्छ त्यसले नै सबै कुरा गरिरहेको हुँदो रहेछ कि।
हजुर।
जस्तो उदाहरणको लागि चिकित्सा क्षेत्रमा जस्तो मानौँ तपाईँलाई चाहिँ म एकदम रोगी छु, म चाहिँ रोगबाट पीडित छु भन्ने त्यो भावना चाहिँ दृढ बन्दै गयो भने तपाईँभित्रका सेल्सहरूमा पनि त्यसको प्रभाव पर्न थाल्छ अनि उनीहरूले आफूलाई कमजोर ठान्न थाल्छन्, कमजोर बन्दै जान्छन् र तपाईँ साँच्चीकै कमजोर बन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
तर जब तपाईँ चाहिँ होइन मलाई केही पनि भएको छैन, म एकदम अत्यन्तै स्वस्थ छु, ईश्वरको कृपाले मलाई केही पनि भएको छैन भन्ने त्यो भाव, त्यो एउटा चिन्तन आफू मनमा बनाउनुहुन्छ नि, मनलाई दृढ बनाउनुहुन्छ, त्यसको प्रभाव हामीभित्रका सेल्सहरूमा पर्न थाल्छ, हामीभित्रका जीवकोशहरूमा पर्न थाल्छ, उनीहरू सबल बन्छन्। अनि उनीहरू सबल बनेपछि नि वास्तवमा हाम्रा अङ्गहरूले काम गर्ने हुन् कि सही ढङ्गले।
हजुर।
त्यसैले मनको त्यो सम्बन्ध छ। अब त्यो मन, त्यसलाई विश्वासले काम गर्यो होइन।
हजुर।
जस्तो भनौँ हामीभित्र चाहिँ रोग प्रतिरोधात्मक क्षमता छ, त्यो क्षमतालाई बढाउने काम मनले गर्छ भन्छ नि, यो त आधुनिक साइन्सले पनि मानेको छ।
हजुर। हजुर।
भनेपछि त्यो विश्वासलाई तपाईँ अन्धविश्वास भन्ने कि त्यसलाई विज्ञान भन्ने?
हजुर। ए, ज्योतिष र तन्त्रमा के फरक छ त?
ज्योतिष र तन्त्रमा फरक भन्दा पनि यस दुईटाको बिच एकदम एउटै भन्दा पनि इन्टररिलेसन छ, अन्तर सम्बन्ध छ।
एउटै हो कि? हजुर। हजुर।
कस्तो भन्दाखेरिमा जस्तो ज्योतिषले चाहिँ ग्रहका माध्यमबाट व्यक्तिमा पर्ने प्रभावको अध्ययन गर्छ
हजुर।
र त्यो चाहिँ एक कसरी यसलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरिमा जसरी आधुनिक मेडिकल साइन्समा तपाईँको ल्याबोरेटरी भनौँ न, एउटा डायग्नोसिस गर्ने, रोगको निदान गर्ने निदान शास्त्र छ।
हजुर। हजुर।
अनि त्यो रोग निदान भइसकेपछि उनको उपचारका लागि फिजिसियनले चाहिँ औषधिले चाहिँ प्रेसक्राइब गर्ने अर्को पाटो छ नि त।
हजुर।
ल्याबले औषधि प्रेसक्राइब गरिदिँदैन, उसले रिपोर्ट मात्रै दिन्छ।
हजुर। हजुर।
अनि औषधि प्रेसक्राइब गर्नका लागि फेरि रिपोर्ट हामीले डक्टर कहाँ लगेर फिजिसियन कहाँ गएर देखाएपछि ल तपाईँलाई यस्तो रोग लागेको रहेछ, अब यसको उपचार यसरी गर्ने भनेर औषधि दिन्छ नि डक्टरले।
हजुर।
ठिक यहाँ पनि ज्योतिष र तन्त्रको पनि सम्बन्ध त्यही हो। ज्योतिषले के गर्छ भन्नुहुन्छ भने ज्योतिषले निदान गर्छ।
हजुर।
तपाईँको कुण्डली हेरेपछि तपाईँको कुण्डलीका आधारमा यतिखेर तपाईँलाई यो ग्रहको प्रभाव छ, यो ग्रहको राम्रो प्रभाव चलिरहेको छ, यो चिजमा तपाईँलाई राम्रो हुँदै गइरहेको छ, यो ग्रहको कारणले अवस्थितिका कारणले तपाईँलाई यी कुराहरूमा चाहिँ अलिकति असर छ, नराम्रो असर छ भनेर चाहिँ एउटा निदान ज्योतिषले गरिदिन्छ।
हजुर।
अब त्यसको उपचार के त भन्दा हो, अब ती ग्रहहरूको ले पार्ने प्रभावलाई बढाउने भने सकारात्मक प्रभावलाई बढाउने र नकारात्मक प्रभावलाई कम गर्ने, त्यसका लागि चाहिँ विभिन्न मन्त्रहरू अथवा विभिन्न ग्रहलाई प्रसन्न बनाउने अनुष्ठानहरू हुन्छन्, तन्त्रमा उल्लेख गरेका छन्, त्यसको प्रयोग हुन्छ।
हजुर। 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 हजुर।
त्यसै यस किसिमको सम्बन्ध छ।
हजुर। जस्तै यो मन्त्र हरू छन् नि, मन्त्रका त किताबै किन्न पाइन्छन् होइन, त्यो जसले पढेर पनि त्यसको काम गर्छ कि गर्दैन? जस्तो मैले बजारबाट एउटा कुनै यस्तो समस्या पऱ्यो भने यो मन्त्र पढ्नुहोस् भनेर लेखिएको किताब किनेर त्यो मन्त्र पढेँ भने त्यसले काम गर्छ कि गर्दैन, वा त्यसको केही सिद्ध पुरुषै चाहिने हो?
यस्तो छ। यसमा चाहिँ के हो भने त्यसरी काम हुँदैन।
हजुर।
काम नहुने कारण चाहिँ के हो भने त्यही मन्त्रले पछि काम गर्छ।
हजुर।
गुरुबाट विधिपूर्वक दीक्षा लिएर तपाईँले अभ्यास गर्दै गएपछि त्यसलाई सिद्ध गरेपछि त्यही मन्त्रले काम गर्छ।
हजुर। हजुर।
तर तपाईँले बजारमा कुनै किताब पाउनुभयो, त्यहाँ मन्त्र देख्नुभयो अनि त्यहाँ भनेको अनुसार तपाईँले प्रयोग गर्न थाल्नुभयो भने त्यसले काम गर्दैन।
हजुर। हजुर।
किन काम गर्दैन भने त्यसको जुन खास विधि हो त्यो चाहिँ कतिपय कुराहरू गूढ रहस्यका कुराहरू हुन्छन्, त्यो चाहिँ एउटा सद्गुरुले अथवा त्यो सम्बन्धी भनौँ न त्यस सम्बन्धमा राम्ररी जानेको व्यक्तिले उसलाई बताउनु पर्यो।
हजुर।
जस्तो मानौँ न तपाईँले चाहिँ केमिस्ट्रीको कुनै किताब लिनुभयो अनि त्यसैको आधारमा चाहिँ ल्याबमा गएर चाहिँ हाइड्रोजन बम बनाउनु खोज्नुभयो अथवा अर्को कुनै दुईवटा केमिकल मिसाएर चाहिँ केही चिज बनाउनु थाल्नुभयो भने दुर्घटना पनि हुनसक्छ नि।
हजुर। हजुर। हजुर।
किताबमा हेरेको भएर हुँदैन, त्यहाँ त एउटा एक्सपर्ट टिचरले सिकाउनु पर्यो, सिक्दै गएपछि हुने कुरा हो हैन।
हजुर।
हो यहाँ पनि त्यही कुरा हुन्छ। त्यसैले गुरुबाट विधिपूर्वक दीक्षा लिएर अनि त्यसको चाहिँ किन भन्दाखेरि त्यसमा हेर्नुहोस् मन्त्रमा छन्द हुन्छ, छन्द भनेको एउटा त्यसको लय हुन्छ कि त्यो रिदमले काम गर्छ।
हजुर।
तपाईँको कुनै चिजलाई कुन लयबाट कुन छन्दद्वारा उच्चारण गर्ने, कति मात्रामा उच्चारण गर्ने, त्यसको कति त्यो मन्त्रको उच्चारण र श्वासका बिचमा कुन खालको सम्बन्ध हुने, त्यो सब कुराहरू हुन्छ।
हजुर। हजुर।
अब त्यो सबै कुराहरू बाहिर भनेर त्यो दर्शकहरूले त्यो बुझ्न पनि सक्नुहुन्न होइन।
हजुर। हजुर
त्यसैले अब त्यो सबै कुरा मैले भन्न पनि मिलेन।
हजुर
त्यसको विधि हुन्छ। यदि त्यो विधि प्रयोग गरेन भने हुँदैन। जस्तो भनौँ न, मानौँ मैले चाहिँ तपाईँलाई त्यो ध्वनिको प्रभाव कुरा गरिरहेको छु।
हजुर
ध्वनिले त्यो मन्त्रले तपाईँको यसको हाम्रो न्युरो साइन्स भनौँ न्युरोनमा चाहिँ प्रभाव पारिराखेको हुन्छ।
हजुर
त्यो जस्तो भनौँ न, मैले तपाईँलाई अहिले चाहिँ हामी देख्छौँ नि, कति सुन्छौँ नि, कुनै गीत सुनेर चाहिँ मान्छे आत्महत्या गर्छ, कुनै गीत सुनेपछि मान्छेमा अत्यन्तै विद्रोहको भावना आउँछ, त्यो ध्वनिको प्रभाव होइन त हो।
हजुर
ठिक मन्त्रमा पनि त्यही खालको चाहिँ हुन्छ। त्यो लय, त्यसको चाहिँ त्यो मन्त्र उच्चारण गर्दाखेरिमा हाम्रो श्वासको गतिलाई हामीले कुन रूपमा चाहिँ लाने, त्यो यी यावत कुराहरू हुन्छन्।
हजुर।
त्यो टेक्निक चाहिँ गुरुले सिकाउनुपर्छ। बिना
मन्त्र ठिक खालले सिकेन भने नकारात्मक असर पर्छ भनेर भन्छन्, हो त्यस्तो पनि?
त्यस्तो नि पर्न सक्छ, त्यस्तो पर्न सक्छ।
हजुर,
किन भन्दाखेरिमा मन्त्रलाई सही ढङ्गले उच्चारण गरिएन भने त्यसको प्रभाव चाहिँ हाम्रो त, किनभने अब न्युरोन हाम्रा भनौँ न अब हाम्रा के अरे मस्तिष्कमा त लाखौँ सेन्टरहरू छन्।
मस्तिष्कमा। हजुर हजुर
तपाईँको जुन सेन्टरमा प्रभाव पर्नुपर्ने हो त्यो सेन्टरमा प्रभाव अर्को सेन्टरमा प्रभाव पर्दियो भने अर्कै भाव पैदा हुन्छ कि मान्छेमा, अनि मान्छे उच्चाटनमा जाने, एउटा नर्मल मान्छे अर्कै भाव चाहिँ उसमा पैदा हुने र पागल पनि हुने।
हजुर हजुर
पागल भनेको एक प्रकारको त्यो एबनर्मल नर्मल अवस्थिति, त्यसलाई फेरि सही ठाउँमा ल्याउन सकिन्छ, किनभने उसको जुन एउटा मनले जुन खालको भाव ग्रहण गर्नुपर्ने त्यो अर्को खालको भाव ग्रहण गरेर हुने एउटा पागलपन हो, त्यसलाई फेरि नर्मल अवस्थामा ल्याउन सकिन्छ फेरि।
हजुर हजुर
तर कहिले के हुन्छ भने त्यो मन्त्रको सही उच्चारण, सही विधि इत्यादिको प्रयोग भएन भने त्यो खालको दुर्घटना पनि हुन सक्ने हुनाले गुरुको निर्देशनमा रहेर गुरुले भनेअनुसार दीक्षा लिएर नै गर्नु चाहिँ राम्रो हुन्छ।
हजुर। अहिले त बजारमा छ्यापछ्यापी अब तान्त्रिकहरू पाइन्छन् होइन, यहाँ यस्तो तपाईँका रोग निको गरिन्छ, समस्या गरिन्छ, विदेश जान नपाए पठाइन्छ भनेर दर रेट तोकेर राखेका छन्। यी यसलाई कसरी लिनुहुन्छ त?
अब यो चाहिँ कस्तो भने अब यो दर रेट तोक्ने भन्ने कुरा चाहिँ अब
तिनले साँच्चै गर्छन् कि गर्दैनन्, विधि पुरा छ छैन होइन, कसरी थाहा पाउने कि?
है
ठाउँ ठाउँमा फलानु तान्त्रिक भनेर दिएको दिए हुन्छन्, माता भनेर आइरहेका हुन्छन् होइन, कामिरहेका हुन्छन्, मान्छे भिड हुन्छ।
त्यो हजुर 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 त्यही त। यसमा चाहिँ अब यो 100% गलत हो भन्न पनि सकिँदैन, किनभने शास्त्रमा त्यस किसिमको एउटा विद्या छ जसलाई सही ढङ्गले प्रयोग गर्यो भने त्यस किसिमको संसिद्धि, त्यस किसिमको चमत्कार हुन्छ, नहुने होइन।
हजुर हजुर।
तर बजारमा के छ भन्ने विषय चाहिँ अब मैले त्यो अहिले यहाँबाट भन्न त्यो सक्ने विषय होइन, किनभने अब त्यसलाई चाहिँ अब ती सबै सही छन् भन्ने पनि अब नहुन सक्छ, किनभने कति मान्छे पीडित छन्, म चाहिँ यसरी चाहिँ मलाई यसो गर्छु भनियो तर मैले यो काम भएन भनेको हामी सुनिरहेका छौँ। त्यसैले त्यो एउटा त्यसलाई व्यवसायीकरण गर्ने व्यक्ति दोषी हो कि यसमा चाहिँ म भन्छु।
जस्तो यहाँ त के भने पन्युले डाम्ने, कतिलाई बलात्कारै गर्ने, यौन शोषण गर्ने सम्मका पनि त्यसरी कतिले उपचार गर्छु भनेर त्यस्तो पनि देखिन्छ नि त, परिवारका सबै लाएर पिटिरहेको देखिन्छ।
हो त्यो हो त्यो त एकदम त्यो गलत हो।
हजुर
त्यो प्रक्रिया हामी कहीँ पनि पाउँदैनौँ।
हजुर
त्यो जस्तो भूत भगाउने नाममा जस्तो कुनै व्यक्तिमा भूत चढेको छ भने उसलाई बाहिरबाट पिटेर उपचार गर्ने एउटा जुन छ
हजुर
त्यो त्यसले भनौँ न तपाईँको मनमा रहेको जुन भूतको धारणा हो त्यसलाई बाहिर निकाल्नका लागि एउटा प्रयोग गरिएको हो, तर त्यो अनुचित प्रयोग भयो कि त्यसलाई तपाईँले हिप्नोसिसको माध्यमबाट उसलाई चाहिँ त्यो अल्फा स्टेटमा थिटा स्टेटमा लिएर गएर तपाईँले उपचार गर्न सक्नुहुन्थ्यो, तर त्यसरी पनि गर्न सकिने कुरा त छ, तर त्यो अनुचित भयो।
हजुर हजुर हजुर
किन अहिलेको त्यो हाम्रो जुन एउटा कानुन छ, नियम छ, त्यसका आधारमा त्यो काम अवैध हुन्छ।
हजुर
त्यसैले जुन खालको चाहिँ अनुचित प्रयोगहरू भइरहेका छन् त्यो चाहिँ गलत हो, त्यो गलत हो। त्यसैले अब यो ठग्ने इत्यादि जुन छ यो व्यवसाय भनौँ न, तपाईँको यसलाई के भने अनैतिक व्यवसाय भनौँ न, त्यो व्यवसाय गर्नु त ठिक हो, तर त्यसलाई अनैतिक ढङ्गले गरिएको व्यवसाय भनौँ।
हजुर।
अब यो सर्वत्र छ एक प्रकारले, किनभने जहाँ चाहिँ कानुन, देशको कानुन चाहिँ को सही पालना हुँदैन, जहाँ अनुगमन गरिँदैन, त्यो ठाउँमा यस खालको समस्या आउँछन्। तर त्यसको लागि अब शास्त्रलाई हामीले दोषी मान्न भएन, त्यो व्यक्तिले जुन प्रयोग गरिरहेका छ ती व्यक्तिहरू दोषी हुन्।
अब अन्त्यतर्फ पनि जाउँ। यहाँ वाल्मीकि क्याम्पसमा तन्त्रशास्त्र पढाइरहनु भएको छ, कस्तो छ अहिले विद्यार्थीहरूको पढाइको, हाम्रो नेपालमा यो प्रति कस्तो छ अलिकति पढाइको कुरा गर्दाखेरि?
हजुर, यस्तो छ, अब तन्त्रप्रति अहिले चाहिँ आम जनमानसमा एक प्रकार रुचि चाहिँ बढ्दो छ।
हजुर।
तन्त्र मात्र होइन, समग्र संस्कृत वाङ्मयमै एउटा रुचि बढिरहेको अवस्था छ है। त्यसैले कसरी पढ्न पाए हुन्थ्यो भन्ने मान्छेको त्यो जिज्ञासा छ। तर अब हाम्रो चाहिँ नेपाल संस्कृत विश्वविद्यालय भएको हुनाले संस्कृतको माध्यमबाट पढाइ हुने र संस्कृतको माध्यमबाट परीक्षा दिनुपर्ने भएको हुनाले हामीले के गर्छ हाम्रो व्यवस्था भन्नुहुन्छ भने त्यहाँ चाहिँ बाहिर भनौँ न, अब संस्कृत स्ट्रिमबाट नआएका बाहिरी स्ट्रिमबाट आएकाहरूका लागि चाहिँ +2 पास गरिसकेपछि एक वर्षको चाहिँ भाषा प्रशिक्षण, संस्कृत भाषाको प्रशिक्षण हुन्छ, त्यसको परीक्षा हुन्छ, त्यो पास गरिसकेपछि अनि विभिन्न विषयमा पढ्न पाइन्छ।
हजुर।
त्यसरी तन्त्र विषयमा पढ्न पाए हुन्थ्यो भनेर रुचि राखेर आउने धेरै विद्यार्थीहरू हुनुहुन्छ, पढि पनि राख्नु भएको छ। त्यो अब
त्यसको लागि पहिला 12 बराबरको एक वर्ष त्यहाँको भाषा शिक्षा लिनु पर्यो।
हो एउटा त तपाईँको 10+2 चाहे या त गुरुकुलबाट या संस्कृत माविबाट आएको हुनु पर्यो, जसका लागि चाहिँ भाषा प्रशिक्षण चाहिएन, किनभने उसको ब्याकग्राउन्ड नै संस्कृत छ।
चाहिएन।
अब जसको ब्याकग्राउन्ड संस्कृत छैन, साधारण माविबाट आएका छन् अथवा संस्थागत निजी विद्यालयहरूबाट जो विद्यार्थी आउनुभएको छ उहाँहरूले चाहिँ अब त्यो ब्याचलर किन के अरे +2 किन पास गर्नु पर्यो भने युनिभर्सिटीको लेभल त शास्त्री ब्याचलरबाट सुरु हुन्छ, हामी शास्त्री भन्छौँ, शास्त्री आचार्य, त्यसरी जान्छ।
हजुर।
त्यसैले उहाँहरूको लागि चाहिँ एक वर्षको संस्कृत भाषाको प्रशिक्षण हुन्छ, विभिन्न विषय हुन्छ, एक प्रकारको योग्यता भनौँ न, अब शास्त्री लेभल अथवा ब्याचलर लेभल पढ्नका लागि जति आवश्यक संस्कृत योग्यता हो त्यो बनिसकेपछि अनि चाहिँ तन्त्र पढ्न पाइन्छ।
हजुर।
त्यसरी आउनेहरू हुनुहुन्छ। र अरू पनि धेरै, अरू पनि जस्तो भनौँ न एक प्रकारको एउटा तपाईँको सर्ट टर्म कोर्सहरू बनाइदिए हुन्थ्यो भन्ने पनि हुनुहुन्छ।